हेलो, नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। हामीले चाहिँ आइसी कर्भ अन्तर्गत चाहिँ आइसी कर्भ एप्रोचमा कन्ज्युमर इक्विलिब्रियम कति बेला हुन्छ भन्ने बारेमा कुरा गऱ्यौँ, होइन? अनि यसमा चाहिँ तपाईँको हाम्रो यो सामान्य आइसी कर्भको कुरा गर्दाखेरि एक्स एक्सिस अथवा एक्स गुड्स, why axis अथवा वाइ एक्सिसतिर why goods. So यो भनेको बजेट लाइन हो। यो भनेको तपाईँको कन्ज्युमरको चाहिँ इन्कम पनि हो र कन्ज्युमर चाहिँ कति बेला इक्विलिब्रियम हुन्छ भनेर कुरा गर्दाखेरि यहाँ जति बेला चाहिँ तपाईँको आइसी कर्भ र तपाईँको बजेट लाइन अथवा इन्कम लाइन टेन्जेन्ट हुन्छ, त्यति बेला चाहिँ कन्ज्युमर इक्विलिब्रियममा हुन्छ भन्ने कुरा गऱ्यौँ, होइन? अब यो income effect on consumer equilibrium भनेको चाहिँ कन्ज्युमरहरूको चाहिँ तपाईँको इन्कम बढ्यो भनेपछि अथवा घट्यो भनेपछि तपाईँको कन्ज्युमरको इक्विलिब्रियममा कस्तो असर पर्छ भन्ने कुरा चाहिँ देखाउने जुन एउटा इफेक्ट चाहिँ एनालाइज गर्ने जुन मेकानिजम अथवा तपाईँको एउटा थ्योरी छ, त्यसलाई चाहिँ इन्कम इफेक्ट भनेर भनिन्छ। सो यसमा चाहिँ तपाईँको अब यो बीबी बजेट लाइन भनेको इन्कम हो भनिसकेपछि तपाईँको सामान्यतया कन्ज्युमरको चाहिँ इन्कम बढ्दाखेरि यो बजेट लाइन चाहिँ तपाईँको राइटवार्डतिर सिफ्ट भइरहेको हुन्छ, होइन? त्यसको मतलब चाहिँ कन्ज्युमरलाई चाहिँ अझ बढी रिसोर्सेस, that is income चाहिँ अभाइलेबल छ कन्ज्युमरको लागि to consume the X and Y goods भन्ने हुन्छ। त्यो हुँदाखेरि उसको चाहिँ पक्कै पनि उसको चाहिँ तपाईँको कन्ज्युम्सन अथवा आइसी कर्भ अथवा तपाईँको उसले कन्ज्युम गर्ने, यदि कसैको चाहिँ कन्ज्युमरको चाहिँ इन्कम बढ्यो भने चाहिँ आइदर उसलाई चाहिँ एक्सको कन्ज्युम्सन बढाउँछ अर उसको वाइको कन्ज्युम्सन बढाउँछ अथवा कम्बिनेसन अफ एक्स एन्ड वाइको कन्ज्युम्सन बढाउँछ। त्यो हुँदाखेरि आइसी कर्भ पक्कै पनि माथि मुभमेन्ट हुन्छ। त्यो हुँदाखेरि तपाईँको उसको कन्ज्युमरको चाहिँ सामान्यतया नर्मल गुड्समा चाहिँ उसको चाहिँ तपाईँको सेटिस्फ्याक्सन अथवा युटिलिटी अथवा उसको इक्विलिब्रियम लेभल चाहिँ अपवार्ड मुभमेन्ट भइरहेको हुन्छ। त्यस्तै सिमिलरली चाहिँ तपाईँको यदि चाहिँ तपाईँको कन्ज्युमरको चाहिँ इन्कम घट्यो भनेपछि चाहिँ नर्मल गुड्समा चाहिँ उसको चाहिँ कन्ज्युम्सन घटिरहेको हुन्छ, बजेट लाइन चाहिँ तल आइरहेको हुन्छ। उसँग इन्कम नै कम भएको अवस्थामा चाहिँ उसले चाहिँ गुड्स एन्ड सर्भिसेसको कन्ज्युम्सन कम गर्छ र उसको चाहिँ त्यसको कारणले युटिलिटी पनि कम भइरहेको हुन्छ नर्मल गुड्सको अवस्थामा। र यो इन्कम इफेक्ट हामी मेजर गर्दै गर्दा चाहिँ यो इन्कम इफेक्ट नर्मल गुड्सको पनि हेर्छौँ, नर्मल गुड्स र सँगसँगै चाहिँ हाम्रो इन्फेरियर गुड्सको पनि कुरा गर्ने गर्छौँ। र अब यो कुराहरू लेख्दै र सँगसँगै चाहिँ तपाईँको बुझ्दै पनि जाउँ है। सो सुरुमा चाहिँ मैले यसलाई मेटाइदिएँ अनि फिगर चाहिँ पछि जति बेला चाहिँ त्यो लेखेर थियो फिगर बनाउने बेला चाहिँ यो फिगर बनाउँदै तपाईँहरूलाई म बुझाउँदै जानेछु। होप you are बुझिराख्नु भएको छ भन्ने पनि मैले होप गरेको छु, होइन? बुझिराख्नु भएको छैन अथवा कुनै अरू एप्रोच चाहिँ युज गर्नुपर्ने भयो भने पनि तपाईँहरू मलाई भन्नुहोला। I hope you are getting the point है। So if THERE there is change, CHANGE change in income, INCOME income, other thing THINGE, यहाँनिर यो इन्कम भनेको चाहिँ इन्कम अफ the consumer हो है। यो इन्कम अब यो फेरि हामी माइक्रो इकोनोमिक्स, म्याक्रो इकोनोमिक्स सब सँगसँगै पढिरहेको छु। यो नेसनल इन्कमको कुरा होइन, यो चाहिँ एउटा माइक्रो इकोनोमिक्स अन्तर्गत भएको हुनाले यो चाहिँ एउटा कन्ज्युमरको, एउटा युजरको चाहिँ तपाईँको इन्कम बढेको अवस्था हो। So if there is change in the income of the consumer, other thing remaining the same. अब यो एजम्सन भनेको चाहिँ तपाईँको अरू कुराहरू चाहिँ सेम हुनु पऱ्यो, other thing remaining the same, the other thing remaining the same. यदि चाहिँ तपाईँको कन्ज्युमरको इन्कम बढ्यो अथवा घट्यो भनेपछि, चेन्ज भयो भनेपछि it shifts, SHIFTS, shifts budget line के, जुन हामीले अघि फिगरमा सुरुको एक्सप्लेन गर्दाखेरि भन्यौँ budget line, it shift budget line के। इफ अब तपाईँको बढ्दाखेरि के हुन्छ र घट्दाखेरि के हुन्छ भन्ने कुरामा चाहिँ if income, INCOME income increases, यदि इन्कम इन्क्रिज भयो भनेपछि the budget line, BUDGET budget line, LINE line, shift, SHIFT shift outward, and if यदि चाहिँ घट्यो भनेपछि if income Decreases, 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 then the budget line, BUDGET, budget line shifts, SHIFTS, shifts inwards, inward. यदि चाहिँ तपाईँको इन्कम घट्यो भने चाहिँ बजेट लाइन चाहिँ तपाईँको इनवार्डतिर सिफ्ट हुन्छ अथवा ओरिजिनतिर सिफ्ट हुन्छ भनेर भन्न खोजेको। So this changes in the THIS, this CHANGES, changes in the position of the budget line, in the position, POSITION, position in the budget line, BUDGET budget यहाँलाई यानि लाइन अफेक्ट्स the, यसले affects the equilibrium quantity of the product, QUANTITY, quantity of the products, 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 which is known as KNOWN, known as income effect, income effect. अघि हामीले जुन सुरुको फिगरमा देखायो, तपाईँको बजेट लाइन चाहिँ सिफ्ट हुने भयो, बढ्यो भनेपछि तपाईँको राइटवार्ड सिफ्ट हुने र घट्यो भनेपछि लेफ्टवार्ड सिफ्ट हुने र त्यसको कारणले चाहिँ तपाईँको कन्ज्युमरको इक्विलिब्रियम पनि, हामीले कन्ज्युमरको इक्विलिब्रियम त त्यहाँ हुन्छ जहाँ चाहिँ तपाईँको बजेट लाइन र आइसी कर्भ चाहिँ टेन्जेन्ट हुन्छ भनेर भनेका छु। त्यो हुँदाखेरि बजेट लाइन नै सिफ्ट भइसकेपछि तपाईँको इक्विलिब्रियम पनि चाहिँ तपाईँको त्यसै अनुसार चाहिँ चेन्ज हुने भयो। So if there is positive income effect, if THERE there is positive, POSITIVE, positive income effect, यदि चाहिँ तपाईँको पोजिटिभ इन्कम इफेक्ट हुन्छ भनेपछि the commodity, अब तपाईँको हामीले सामान्यतया चाहिँ एउटा इक्जाम्पल लिएर भन्ने हो भनेपछि जुन नर्मल गुड्सहरू हुन्छन् नि, ती नर्मल गुड्सहरू चाहिँ यदि मान्छेहरूको इन्कम बढ्यो भनेपछि ती नर्मल गुड्सहरूको चाहिँ तपाईँको माग बढिरहेको हुन्छ के। अनि तपाईँका त्यो गुड्सहरू चाहिँ विभिन्न त्यो तपाईँको टाइप्समा छुट्याउने भनेपछि अनि इन्फेरियर गुड्सहरू हुन्छन्, जुन चाहिँ तपाईँको अब हामीले इक्जाम्पलकै रूपमा भनेपछि अब तपाईँको ब्रेड र त्यो पनि अलिकति कमसल खालको ब्रेड र अलिकति हेभी टाइपको अथवा तपाईँको लग्जरी के अरे तपाईँको अलिकति हाई स्ट्यान्डर्ड खाले खानाको कुरा गर्ने हो भनेपछि जब जसो जसो चाहिँ तपाईँको मान्छेहरूको चाहिँ इन्कम बढ्दै जान्छ, उसको खानाको स्ट्यान्डर्ड चाहिँ बढ्दै जान्छ। अब उसले पिज्जा खान थाल्छ, अब उसले चाहिँ तपाईँको बर्गर खान थाल्छ, होइन? अनि यतातिर ब्रेडको चाहिँ अब उसको माग घट्ने भयो अथवा उसको कन्ज्युम्सन चाहिँ घट्ने भयो र यतातिर पिज्जा, बर्गर यस्ता यस्ता कुराहरूको चाहिँ तपाईँको कन्ज्युम्सन चाहिँ बढ्दै जाने भयो। यसलाई चाहिँ यसो हुँदाखेरि तपाईँको इन्फेरियर गुड्समा चाहिँ इन्कम बढ्दाखेरि इन्फेरियर गुड्सको चाहिँ कन्ज्युम्सन घट्ने हुन्छ भनेपछि नर्मल गुड्समा चाहिँ तपाईँको नर्मल सामान्य गुड्सहरूमा चाहिँ मान्छेहरूको इन्कम बढ्दाखेरि चाहिँ तपाईँको तिनीहरूको कन्जुम्सन अथवा डिमान्ड पनि बढिरहेको हुन्छ। यसै कुरालाई लेख्यो, if there is positive income effect, त्यसलाई चाहिँ then त्यो प्रोडक्ट चाहिँ तपाईँको नर्मल प्रोडक्ट भयो, then the product is, then the PRODUCT, product is normal, product चाहिँ नर्मल भयो। एन्ड यदि चाहिँ and if the income effect, INCOME, income effect, EFFECT, effect is negative, NEGATIVE, यदि तपाईँको नेगेटिभ छ भनेपछि it is inferior, त्यो चाहिँ तपाईँको इन्फेरियर गुड्स भनेर चिनिन्छ। INFERIOR, inferior. त्यो भनेको चाहिँ तपाईँको यदि हामीले अलिकति सिम्बोलिकली अथवा समराइज वेमा लेख्ने हो भनेपछि for normal goods, for NORMAL, normal goods, normal गुड्सको लागि चाहिँ तपाईँको इन्कम इफेक्ट चाहिँ तपाईँको पोजिटिभ हुन्छ। त्यो भन्नुको मतलब चाहिँ नर्मल गुड्समा चाहिँ यदि इन्कम बढ्यो भनेपछि डिमान्ड बढ्ने र इन्कम घट्यो भनेपछि त्यसको डिमान्ड अथवा कन्जम्सन चाहिँ घट्ने। यसैलाई चाहिँ तपाईँको if income increases, then quantity demand also इन्क्रिजेज। त्यस्तै तपाईँको if income decreases, sign decreases, then quantity demand also चाहिँ तपाईँको डिक्रिजेज। सो त्यस्तै तपाईँको for inferior goods, तपाईँको इन्कम इफेक्ट चाहिँ नेगेटिभ हुन्छ, इन्कम इफेक्ट चाहिँ नेगेटिभ हुन्छ। त्यो भनेको चाहिँ के हो भनेपछि if income बढ्यो भनेपछि, if income increases, then चाहिँ तपाईँको क्वान्टिटी डिमान्ड चाहिँ घट्छ। त्यस्तै if income चाहिँ बढ्यो, घट्यो भनेपछि, इन्कम घट्यो भनेपछि चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ बढ्न जाने हुन्छ। यस्तो चाहिँ तपाईँको उल्टा रिलेसन हुन्छ इन्फेरियर गुड्सको केसमा। र तपाईँको नर्मल गुड्सलाई पनि, यो जुन नर्मल गुड्स भनेका छौँ हामीले, जुन यो नर्मल गुड्स भनेका छौँ, यो नर्मल गुड्सलाई पनि दुई टाइपको, सामान्यतया चाहिँ नर्मल गुड्सलाई चाहिँ दुई टाइपमा डिभाइड गरिएको छ। एउटा लग्जरियस गुड्स भनेर भनेको छ भनेपछि अर्को चाहिँ नेसेसिटी गुड्स भनेको छ कि। तपाईँको नेसेसिटी गुड्स जुन हुन्छ, नेसेसिटी भनेको अति आवश्यक कुराहरू भनेका हाम्रो जीवन यापनको लागि चाहिँ नभई नहुने कुराहरू हुन्। ती तपाईँको इन्कम अलिकति कम हुँदा पनि चाहिँ ऋण गाडेर कन्ज्युम गर्नै पर्ने हुन्छ, होइन? जस्तो चामल दालको कुराहरू भयो, हाम्रो नेपालीको सन्दर्भमा चामल भात नखाइकन हुँदै हुँदैन, होइन? त्यो इन्कम घट्यो अथवा बढ्यो भन्दैमा चाहिँ तपाईँको चामलको नै चाहिँ तपाईँको कन्ज्युम्सन चाहिँ घट्ने अथवा बढ्ने भन्ने चाहिँ हुँदैन के। तर लग्जरियस प्रोडक्टको केसमा चाहिँ सिमिलरली तपाईँको लग्जरियस प्रोडक्टको केसमा चाहिँ तपाईँको त्यो जुन इन्कम इलास्टिसिटी हुन्छ, नर्मल गुड हुँदा हुँदै पनि त्यसको चाहिँ इन्कम इलास्टिसिटी चाहिँ ग्रेटर दान वान हुने भन्नुको मतलब चाहिँ तपाईँको इन्कम जतिले बढ्छ त्योभन्दा बढी रेटले चाहिँ तपाईँको लग्जरियस प्रोडक्टहरूको चाहिँ डिमान्ड बढिरहेको हुन्छ भन्ने देखाएको हुन्छ। सो यसै कुरालाई चाहिँ लेखौँ, the normal goods, THE the NORMAL normal goods, GOODS goods can FURTHER further classified CLASSIFID can further classified into NECESSARY necessary and luxurious product, LUX luxurious, LUXURIOUS luxurious product, luxurious product मा चाहिँ डिभाइड गरिएको छ। इफ तपाईँ यसमा चाहिँ यसलाई चाहिँ कसरी छुट्याउने भन्दा इन्कम इलास्टिसिटी हेरेर, if the income elasticity is positive, अब तपाईँको पोजिटिभ त नर्मल अन्तर्गतका नेसेसिटी अथवा लग्जरियस दुइटैको लागि चाहिँ पोजिटिभ हुने भयो। तर पोजिटिभ चाहिँ ग्रेटर देन वान हुने कि अथवा जिरोभन्दा बढी तर लेस देन वान हुने भन्ने कुराले चाहिँ फरक पार्छ। If income elasticity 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 is positive, positive त छँदैछ, सँगै चाहिँ तपाईँको ग्रेटर देन वान छ, and greater than one, GREATER greater than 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 one, यस्तो केसमा चाहिँ तपाईँको it is luxurious product के, it is luxurious product, luxurious product. यो इलास्टिसिटी चाहिँ तपाईँको मोर देन वान हुनु भनेको चाहिँ सामान्य भाषामा चाहिँ जतिले इन्कम बढ्छ त्योभन्दा बढी चाहिँ तपाईँको क्वान्टिटीले चाहिँ तपाईँको लग्जरियस प्रोडक्टहरूको चाहिँ कन्ज्युम्सन अथवा डिमान्ड बढिरहेको हुन्छ भन्ने कुरा हो। त्यस्तै तपाईँको यदि if income elasticity is positive त छ, पोजिटिभ त छ, तर बट लेस देन वान के, less than one, less than one, then the product is THEN, then the PRODUCT product is necessary product, यानि CESSARY necessary product. यस्तो केसमा चाहिँ यो चाहिँ तपाईँको नेसेसरी प्रोडक्ट भयो। अब हामी फिगरमा देखाउँ यो इन्कम इफेक्ट चाहिँ कस्तो हुन्छ, कस्तो देखिन्छ फिगरमा चाहिँ भन्ने कुरा चाहिँ अब हामी फिगरमा देखाउँछौँ, होइन? फिगर अब हामीले सधैँ भन्ने गरेका छौँ, इकोनोमिक बुझ्ने दुईटा तरिका हुन्छन्, एउटा म्याथमेटिक्स र अर्को चाहिँ तपाईँको फिगर। मलाई सजिलो फिगर लाग्छ बुझाउन अथवा बुझ्न पनि, होइन, आफूलाई। त्यो हुँदाखेरि म तपाईँहरूलाई पनि यो फिगर थ्रु नै एक्सप्लेन गरेर देखाउनेछु। सो यो चाहिँ वाइ एक्सिस भयो, र यतातिर चाहिँ तपाईँको एक्स एक्सिस भयो, होइन? एक्स एक्सिस भनेको एक्स गुड नै हो भनेर मानौँ। वाइ एक्सिसतिर चाहिँ why good नै देखाइएको छ मानौँ। र इनिसियली चाहिँ तपाईँको बजेट लाइन चाहिँ एबी छ भनेर मानौँ, होइन? इनिसियली एबी थियो बजेट लाइन र तपाईँको कन्ज्युमर को चाहिँ आइसी कर्भ, इन्डिफरेन्स कर्भ चाहिँ आइसी वान थियो, आइसी वान थियो भनेर मान्यो। र कन्ज्युमर चाहिँ तपाईँको इक्विलिब्रियम कति कुन पोइन्टमा थियो भनेपछि ई वान पोइन्टमा थियो, होइन? र यो यति बेला चाहिँ तपाईँको यदि यो एक्स एक्सिस र वाइ एक्सिसतिर लाइन तान्ने हो भनेपछि कन्ज्युमरले चाहिँ तपाईँको ओएक्स वान प्रोडक्ट, एक्सको चाहिँ ओएक्स वान प्रोडक्ट चाहिँ युटिलाइज गरिरहेको थियो अथवा कन्ज्युम गरिरहेको थियो भनेपछि वाइको चाहिँ ओ why one product चाहिँ कन्ज्युम गरिरहेको थियो। यसै कुरालाई चाहिँ सुरुमा लेखिहालौँ। त्यसपछि चाहिँ हामी यो चाहिँ हामी चाहिँ त्यसपछि चाहिँ तपाईँको कन्ज्युम के अरे अरू अब इन्कम इफेक्ट, इन्कम चेन्ज भयो भने चाहिँ के हुन्छ भन्ने कुरा देखाउँछु। नर्मल गुड्स हो है यो चाहिँ तपाईँको why x, why पनि नर्मल गुड्स हो र एक्स पनि नर्मल गुड्स हो, नर्मल गुड्स हो दुइटै। So initially here, HERE here, initial equilibrium, INITIAL, initial equilibrium, EQUILIBRIUM, initial equilibrium of consumer, OF of CONSUMER, consumer is at E1, where अथवा with, WITH, with OY1 quantity, QUANTITY, quantity of Y goods and OX1 quantity, QUANTITY, quantity of X goods. अब तपाईँको नाउ तपाईँको कन्ज्युमरको चाहिँ इन्कम बढ्यो भनेर मानौँ है। कन्ज्युमरको इन्कम बढ्यो र तपाईँको त्यसले चाहिँ बजेट लाइन सिफ्ट भयो। बजेट लाइन कन्ज्युमरको चाहिँ तपाईँको इन्कम बढ्यो भनेपछि बजेट लाइन आउटवार्डतिर सिफ्ट हुन्छ अथवा राइटवार्डतिर सिफ्ट हुन्छ, त्यो हामीहरूले सुरुमै भन्यौँ। यो चाहिँ अब तपाईँको कन्ज्युमरको चाहिँ इन्कम बढेर बजेट लाइन चाहिँ एबीबाट सिफ्ट भएर सिडी भयो भनेर मानौँ। अब यो सिडी भयो भनेपछि हाम्रो अब कन्ज्युमर इक्विलिब्रियम हुनको लागि त यो टेन्जेन्ट हुनु पर्यो। अब यो त टेन्जेन्ट हुनको लागि त आइसी कर्भ सिफ्ट हुनु पर्यो। आइसी कर्भ सिफ्ट हुनको कारण तपाईँको थ्योरिटिकल्ली भन्ने हो भनेपछि अब मान्छेहरूको अथवा कन्ज्युमरहरूको कन्ज्युम्सन बढिसकेपछि उसले आइदर एक्सको क्वान्टिटी कन्ज्युम्सन बढाउँछ अथवा वाइको बढाउँछ अथवा दुइटैको बढाउँछ। त्यो हुँदाखेरि आइसी कर्भ पक्कै पनि माथि सिफ्ट हुन्छ। त्यो हुँदाखेरि यो आइसी कर्भ चाहिँ सिफ्ट भएर चाहिँ तपाईँको कहाँ जाने भयो भन्दा चाहिँ आइसी टूतिर जाने भयो र कन्ज्युमर चाहिँ नयाँ इक्विलिब्रियम पोइन्टमा चाहिँ तपाईँ इक्विलिब्रियममा हुने भयो र नयाँ इक्विलिब्रियम पोइन्ट ई टूमा चाहिँ यो नयाँ बजेट लाइन सिडी र नयाँ आइसी कर्भ आइसी टू टेन्जेन्ट हुन्छ र यही पोइन्टमा चाहिँ तपाईँको कन्ज्युमर चाहिँ इक्विलिब्रियम पोजिसनमा आउँछ। सो यसै कुरालाई लेखौँ। Now ASSUMES, assume that, THAT, INCOME, income of the consumer, CONSUMER, consumer has increased, जसको कारणले चाहिँ तपाईँको के भयो, बजेट लाइन सिफ्ट भयो, which shift, SHIFTS, shifts the budget line, BUDGET, budget line outward, OUTWARD, outward भन्दा पनि भयो अथवा यसलाई राइटवार्ड भन्दा पनि भयो है। आउटवार्ड अथवा राइटवार्ड फ्रोम तपाईँको सिम्बोलिकली हाम्रो फिगरमा चाहिँ एबी टु ए सिडी, एबी, यो एबीबाट चाहिँ सिडीतिर गयो budget line. Under new budget line, UNDER, under new budget line, new budget line, BUDGET, budget line, नयाँ बजेट लाइनमा हामीहरूले के चाहिँ तपाईँको अब्जर्भ गर्न सक्छौँ भनेपछि तपाईँको the consumer attains equilibrium, THE, the consumer, CONSUMER, consumer attains, ATTAINS, attains the equilibrium, EQUILIBRIUM, equilibrium at E2, नयाँ इक्विलिब्रियम त तपाईँको यहाँ छ at E2, at E2 with अब नयाँ इक्विलिब्रियममा चाहिँ तपाईँको यदि हेर्नुहुन्छ भनेपछि एक्स प्रोडक्टको चाहिँ यसलाई चाहिँ अर्को कलर बनाउनु त, एक्स प्रोडक्टको चाहिँ कस्तो कलर सिलेक्ट भएन त। एक्स प्रोडक्टको चाहिँ ओहो भएन, ठिकै छ, छोडिदिनु। एक्स प्रोडक्टको चाहिँ OX2 units of commodity consume भइरहेको छ भनेपछि यहाँनिर वाइ प्रोडक्टको चाहिँ तपाईँको OY2 product चाहिँ अथवा कमोडिटी चाहिँ कन्ज्युम भइरहेको छ। भन्नुको मतलब पहिला जति कन्ज्युम गरिरहेको छ त्योभन्दा बढी कन्ज्युम गरिरहेको छ। यसले चाहिँ तपाईँको उसले कन्ज्युमरले चाहिँ हायर सेटिस्फ्याक्सन पनि इन्जोय गरिरहेको छ भन्ने कुरा देखाउँछ। With OX2 quantity, OX2 quantity of X and OY2 quantity of quantity अथवा units of Y goods. As the यसको कारणले चाहिँ तपाईँको के भयो भन्दा as the quantity consumed of quantity consumption of both X and Y has increased। हामीले देख्न सक्छौँ तपाईँको फिगरमा ओ सुरुमा चाहिँ तपाईँको सुरुको बजेट लाइनमा चाहिँ OX1 अथवा OY1 मात्र थियो भनेपछि बजेट लाइन चेन्ज भइसकेपछि OX2 र OY2 छ, जुन चाहिँ इनिसियल कन्ज्युम्सन भन्दा चाहिँ बढी छ। यो भन्नुको मतलब तपाईँको कन्ज्युम्सन बढेको छ। सो के को कारणले भन्दा due to increase in income हो, due to increase in income, increase in income। Both of them are तपाईँको यो यस्तो केसमा यो केसमा चाहिँ तपाईँको due to increase in income र तपाईँका कन्ज्युमर के अरे जुन एक्स र why goods छन् ती दुइटै नर्मल भएको हुनाले तपाईँका इन्कम बढेपछि तपाईँको तिनीहरूको कन्ज्युम्सन पनि बढ्यो। Both of BOTH, both of THEM, them are normal goods, normal goods for consumer। Now अब तपाईँको यो जुन E1 point र E2 point भन्ने जुन छ, यो E1 र E2 point हामीले जोड्यौँ भनेपछि एउटा चाहिँ तपाईँको अपवर्ड स्लोपिङ कर्भ आयो होइन, अपवर्ड स्लोपिङ कर्भ। यसलाई चाहिँ आइसिसी भनेर भन्छन् कि अथवा इन्कम कन्जुम्सन कर्भ भनेर भन्छन् कि। यही कुरालाई लेखौँ है। Now if the भन्दा नि if we लेखौँ न, if we join two equilibrium point, POINTS, two भएको हुनाले points E1 and E2, we get a curve, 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 which is known as income consumption, CONSUMPTION, consumption curve। यसैलाई नै चाहिँ तपाईँको इन्कम कन्जुम्सन कर्भ अथवा यसलाई सर्टकटमा चाहिँ आइसिसी भनेर भन्दछन् है। अब तपाईँको मैले फिगर मात्र बनाइदिन्छु होइन, जस्तो तपाईँको या यसलाई पछि तपाईँहरूले आफैले पनि लेख्न सक्नुहुन्छ होइन। अब यति चाहिँ तपाईँको प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ होइन। अब यदि केही गरेर चाहिँ इन्फेरियर प्रोडक्ट भयो भनेपछि के हुन्छ है? सपोज यो why axis, यो एक्स एक्सिस, यो एक्स एक्सिसतिर चाहिँ एक्स गुड्स छ, यो एक्स गुड्स चाहिँ इन्फेरियर हो भनेर मानौँ के, इन्फेरियर हो रे, इन्फेरियर हो रे है। अनि why goods छ होइन, why goods छ होइन, यो वाइ गुड्सतिर चाहिँ अब यो चाहिँ नर्मल गुड्स हो भनेर मानौँ। यो तपाईँको एउटा चाहिँ नर्मल गुड्स हुनैपर्छ, दुइटै इन्फेरियर भयो भनेपछि तपाईँको एनालाइसिसै गर्न सकिँदैन। त्यसै पनि दुईटा प्रोडक्ट कहिलेकाहीँ कम्पेयर गर्दै गर्दाखेरि चाहिँ तपाईँको एउटा दुईटाको तुलना, दुईटा एकअर्कासँग तुलना कम्पेयर गर्दाखेरि एउटाको तुलनामा अर्को इन्फेरियर हुने हो अथवा एउटाको तुलनामा अर्को नर्मल हुने हो, होइन? सो एक्स गुड्स चाहिँ इन्फेरियर हो भनेर मानौँ, होइन? अनि यो ओरिजिन भयो। सुरुमा चाहिँ तपाईँको बजेट लाइन चाहिँ एबी थियो, होइन? अनि कन्ज्युमर चाहिँ इक्विलिब्रियम हुनको लागि आइसी कर्भ र तपाईँको यो बजेट लाइन टेन्जेन्ट हुनु पर्यो र सुरुमा चाहिँ तपाईँको E1मा चाहिँ तपाईँको टेन्जेन्ट थियो। र अब मानौँ तपाईँको चाहिँ इन्कम चाहिँ बढ्यो रे। इन्कम चाहिँ त यहाँनिर पहिला सुरुमा चाहिँ इन्कम बढ्यो भन्नुभन्दा अगाडि नर्मल गुड्स अथवा वाइ गुड्सको कन्ज्युम्सन चाहिँ OY1 थियो र इन्फेरियर गुड्सको चाहिँ तपाईँको कन्ज्युम्सन OX1 थियो। अब हामीलाई अघि हामीले डेफिनेसनमा भन्यो, जब चाहिँ तपाईँको एउटा चाहिँ इन्फेरियर कुनै पनि कन्ज्युमरको चाहिँ कन्जुम्सन बढ्छ, त्यति बेला चाहिँ इन्फेरियर गुड्सको चाहिँ डिमान्ड चाहिँ घट्छ भन्ने कुरा गऱ्यौँ नि त। पहिला पहिला तपाईँको चाहिँ यहाँनिर बजेट लाइनले चाहिँ इन्कम बढेको देखाउँ, एबीबाट सिडी भयो भनेर मानौँ। र अब हेर्नुहोस् है, तपाईँको एउटा फिगर बनाउने सिधै तपाईँको यहाँनिर एउटा आइसी कर्भ जता बनाएर पनि पछि यसलाई एनालाइसिस गर्दा भयो। तर अब हामीले एउटा माइन्डमा चाहिँ के चाहिँ हामीले दिमागमा बनाइसक्नु पर्यो भनेपछि इन्फेरियर गुड्सको चाहिँ कन्ज्युम्सन घट्नेवाला छ। इन्कम घटेपछि, इन्कम बढ्यो भनेपछि नर्मल गुड्सको कन्ज्युम्सन चाहिँ बढ्नेवाला छ। त्यो हुँदाखेरि पक्कै पनि तपाईँको यहाँनिर जुन आइसी कर्भ अथवा कन्ज्युमर इक्विलिब्रियम कहाँ हुनु पर्यो भनेपछि यहाँनिर यदि तपाईँको यो एक्स इन्फेरियर हो नि त, त्यो हुँदाखेरि एक्स गुड्सको त कन्ज्युम्सन घट्नु पर्यो, पक्कै पनि X1 भन्दा कम होला। त्यो हुँदाखेरि यसरी टक्क यो बनाइहाल्दा हुन्छ के। अब यो त तपाईँको फेरि बजेट लाइन, नयाँ बजेट लाइनतिर जानु पर्यो र तपाईँको यहाँनिर चाहिँ यो नर्मल गुड्स हो वाइ त, त्यो हुँदाखेरि वाइ गुड्सको कन्ज्युम्सन चाहिँ बढ्नु पर्यो, यो Y2 र यो X2। र अब हामीले सिधै अब यहाँनिर यो जुन टेन्जेन्ट भएको छ, यसरी चाहिँ जुन कर्भ तानिएका छन्, यता चाहिँ तपाईँको IC2 चाहिँ बनाउन सक्छु। यसरी चाहिँ तपाईँको टक्कै मजाले सजिलो तरिकाले चाहिँ यसरी चाहिँ फिगर एउटा दिमागमा चाहिँ थ्योरिटिकल कुराहरू राख्दै यसरी फिगर बनाउनु भयो भनेपछि तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ है। सो अब यहाँनिर अब यो यदि हामीले आइसिसीको कुरा गर्ने हो भनेपछि अथवा इन्कम कन्ज्युम्सनको कर्भको कुरा गर्ने हो भनेपछि यहाँ कसरी गयो भन्दा तपाईँको यो यसरी चाहिँ तपाईँको यो जुन नर्मल गुड्सतिर चाहिँ यो आइसिसी चाहिँ बेन्ड भएर गयो है। यो आइसिसी चाहिँ यसरी बेन्ड आइसी नर्मल गुड्सतिर बेन्ड भएको देखिन्छ है। सो यसलाई चाहिँ तपाईँको फिगर यो बनाइदिए। यसरी चाहिँ तपाईँको फेरि यो वाइ गुड्सलाई चाहिँ इन्फेरियर भनेर पनि एकचोटि तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। अनि यसरी चाहिँ विभिन्न किसिमको एनालाइसिस हुन्छ र यसरी चाहिँ इन्कम को चाहिँ कन्ज्युमर इक्विलिब्रियममा चाहिँ इम्प्याक्ट हेर्न सकिन्छ है। अब हामी अर्को दिन चाहिँ प्राइसको इम्प्याक्ट हेर्नेछौँ।